नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। भारत प्रशासित कश्मीरको पहलगाममा एक नेपाली सहित 26 पर्यटकको ज्यान जाने गरी आतंकवादी हमला भएको 13 दिन पुग्यो। इतिहासदेखि अहिलेसम्म 4 पटक युद्ध लडेका भारत पाकिस्तान 3 पटक त जम्मू कश्मीरलाई लिएर भिडिसकेका छन्। पाकिस्तानले जम्मू कश्मीरको पहलगाममा भएको आतंककारी आक्रमणलाई आफ्नो देशको कुनै संलग्नता नभएको दावी गरे पनि भारतले पूर्ण दोष नै पाकिस्तानलाई लगाएको छ। पहलगाम आतंकवादको दुवै राष्ट्रले निन्दा गरे पनि युद्ध तयारीसम्मको अभिव्यक्ति किन आइरहेका छन् त? अमेरिका, चीन र रुसले प्रत्यक्ष चासो राखेको यो प्रकरणले अब कस्तो रूप लेला? छिमेकी राष्ट्र भारतको प्राय सबैसँग सम्बन्ध राम्रो बन्न नसकिरहेका बेला नेपालले कस्तो कूटनीतिक अभ्यास गर्ने? यही साता विश्वकै शक्तिशाली देश अमेरिका र रुसका राष्ट्रपति डोनाल्ड ट्रम्प र भ्लादिमिर पुटिनको भेटवार्ताले रुस युक्रेन युद्ध रोकिएला त? साथै विश्वमा बदलिन खोजेको भूराजनीतिक र अर्थ राजनीतिको लाभ हानि कसलाई कति पर्ला? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु नेपाली सेनाका पूर्व जनरल डाक्टर केशर बहादुर भण्डारीलाई। राष्ट्रिय सुरक्षा चासोमा विद्यावारिधि गर्नुभएका भण्डारीले राष्ट्रिय सुरक्षा विषय सहित नेपाली र अङ्ग्रेजी भाषामा 3 पुस्तक लेख्नु भएको छ। 35 वर्षीय सैनिक जीवनमा 5 वर्ष भारतमा संयुक्त तालिम गर्नुभएको छ भने युएन मिसन अन्तर्गत पाकिस्तानमा सैन्य सल्लाहकार भएर 18 महिना काम गरेको अनुभव छ। केशर सर, स्वागत छ आरम्भमा।
धन्यवाद भाइ।
संवाद कहाँबाट सुरु गरौँ भने काश्मीरको पहलगाम घटना भएको आज 13 दिन पुग्यो। यो बिन्दुसम्म आइपुग्दा दुई देशले एक अर्कालाई प्रतिबन्ध लाउने अवस्थामा पुगेका छन्, युद्धको धम्की दिइरहेका छन्, शान्तिको र मिलनको बिन्दु खोजिरहेका छैनन्। सबभन्दा पहिले तपाईँ भारतमा पनि बसेर काम गरेको, त्यसैगरी पाकिस्तानमा पनि बसेर काम गरेको कारण यो घटनालाई कसरी बुझ्नुहुन्छ संक्षेपमा जाँदा?
अब भारत र पाकिस्तानको बिचको दुश्मनी भनौँ न, यिनीहरूको जन्मजात दुश्मनी छ। यसलाई भन्छ हिस्टोरिकल प्री एक्जिस्टेन्स एनिमिटी भन्छ के। किन यो विवादबाटै बनेको भयो पाकिस्तान,
उदय नै
उदय नै देश बनेको त्यसै। त्यसले गर्दा यिनीहरूको जन्मजात यिनीहरूमा दुश्मनी र शत्रुता चाहिँ नि सँगै भएको छ। त्यसलाई प्री एक्जिस्टिङ हिस्टोरिकल एनिमिटी भन्छ। अब त्यो चिज भएपछि अब दुईवटा खास त धर्मको कारणबाट देखाएर अब यो यिनीहरूले चाहिँ नि बिचमा युद्ध पनि दुई चारचोटि राम्रै युद्ध लडि नै सके यिनीहरूले। र यिनीहरूको चाहिँ नि खास गरिकन काश्मीरको चाहिँ नि जुन बोर्डरको चाहिँ नि अथवा अकुपाइड काश्मीर र चाहिँ नि यतापट्टि आजाद काश्मीर भन्नु चाहिँ पाकिस्तानपट्टिकोलाई आजाद काश्मीर र यतापट्टिकोलाई उनीहरूले चाहिँ नि अकुपाइड काश्मीर भनेर भन्छ। र त्यो विवाद चाहिँ नि सुरुदेखि नै रह्यो, किनकि पाकिस्तानले त्यो बेला एउटा सर्टेन मर्सिनरी नै भनौँ न, भर्खर छुटेपछि अफगानी मर्सिनरी र पाकिस्तानी पनि त्यो नर्थ वेस्ट फ्रन्टियर प्रोभिन्सका चाहिँ नि पठानहरू लिएर आएर काश्मीर एट्याक गरेर खाइ नै सकेको थियो वास्तवमा। त्यो बिचमा चाहिँ नि एउटा कुन सिटी परेर उनीहरू त्यहाँ रुमल लिएको हुँदाखेरि पाकिस्तान के काश्मीर चाहिँ पाकिस्तानले ल्याउन नभ्याएको र त्यो 2 दिन स्टल भएपछि अनि इन्डियाले नेहरूले त्यो बेलाको चाहिँ नि गभर्नरसँग सहायता लिएर पाकिस्तानलाई त्यही रोक्यो। हरिसिंह त्यहाँको राजाले सहयोग माग्यो अनि हरिसिंहसँग सर्टेन कन्डिसन भएर चाहिँ नि पाकिस्तानी इन्भेजनलाई चाहिँ नि रोक्यो। तर त्यो त्यसपछि त्यसलाई चाहिँ नि अब लाइन अफ कन्ट्रोल जे भने पनि त्यो अस्थायी सिमाना कायम भयो र पाकिस्तान के काश्मीर चाहिँ दुईवटा हिसाबमा भाग भयो। र त्यो बेलादेखि यिनीहरूको चाहिँ नि शत्रुता र चाहिँ नि सबै किसिमको चाहिँ नि विवादको चाहिँ नि जड अथवा ठाउँ चाहिँ नि काश्मीर हुन गयो।
आजको दिनमा बढी कहाँ गएर जोडिन्छ भने सिन्धु जल सम्झौतामा गएर बढी तिक्तताको परिस्थिति निर्माण गरेको छ भने यी देशबीच अहिले निर्माण भइरहेको तिक्तता कहाँसम्म पुग्ला? के युद्धसम्मको परिस्थिति निर्माण गर्ला यसले?
युद्ध त हुन्छ जस्तो मलाई लाग्दैन, किनकि यो एउटा इन्सिडेन्ट हो। यस्तो इन्सिडेन्ट त धेरै भइसकेको छ। वास्तवमा चाहिँ नि यो आतङ्ककारीको कारवाहीबाट चाहिँ नि भारत र पाकिस्तान बिचमा यो पहिलो त होइन नि, यो धेरैचोटि भइसक्यो। साँच्चीकै भन्यो भने सीमा विवादमा, चीनसँगको सीमा विवादमा मान्छे मरेको भन्दा पनि यो चाहिँ नि पाकिस्तान र चाहिँ नि भारत बिचको चाहिँ नि काश्मीरको आतङ्कवादी कारवाहीबाट मान्छे मरेको धेरै छ। 622 जना जति मरे जस्तो लाग्छ मलाई आजसम्म।
अहिलेसम्म आइपुग्दा
भनेपछि त्यसै त कुनै पनि लडाइँमा मरेको छैन कि
यो दीर्घकालीन समाधान पनि खोजेको देखिन्न भने अझै पनि यस्ता घटना हुने हो फेरि त्यहाँ।
होइन। अब यो चिज किन भइरहन्छ भनेदेखि राजनीतिले चाहिँ नि यो दुवैतिरको राजनीतिले के गर्छ नि यो चिजहरू चाहिँ नि बल्झाइराख्छ कि जब उसलाई आफ्नो चाहिँ नि राजनीतिक दाउपेच अथवा आफ्नो पोजिसन तलमाथि भयो भने काश्मीर इस्यु उठाइदिइहाल्ने। जस्तो इन्डियामा चाहिँ नि आफ्नो आफ्नो सत्ता अलिकति तलमाथि हुन लाग्यो भनेदेखि काश्मीर इस्यु उठाएर चाहिँ नि पाकिस्तानसँग लडाइँ हुन लाग्यो भनेर चाहिँ नि एकदम हो हल्ला गरिदिएपछि विषयान्तर हुन्छ उनीहरूको त्यो समस्याको। र पाकिस्तानले पनि त्यस्तै गर्छ, आफूलाई सत्तामा टिक्नलाई अप्ठ्यारो अप्ठ्यारो पैसा अवस्था आएपछि उनीहरूले लडाइँको चाहिँ नि अनेक चिज देखाएर आफ्नो त्यो बेलाको कमजोरीलाई ढाकछोप गर्न विषयान्तर गर्छन्। र यो चिज अब पहिलादेखि थियो, अहिले पनि छ र यो गइरहने चिज हो।
तपाईँले भनेको जस्तै जस्तो इन्टरनल पोलिटिक्स, होम अर्थात् डोमेस्टिक पोलिटिक्स जब म्यानेज गर्न उनीहरूलाई समस्या भइराखेको हुन्छ, उनीहरूले काश्मीर हतियार बाहिर ल्याउँछन् र त्यो परिस्थिति मिलाउँछन् भन्ने जो मूल्याङ्कन छ नि, प्रयास गर्छन् भनौँ न।
ल्याउँछ, प्रयास गर्छन्, मिलाउँछन् त नभनौँ, प्रयास गर्छन्।
त्यसबाट आउँदा अहिले तिनै तहका सेनालाई आवश्यक परे युद्ध लड्न भनेर निर्देशन दिइसकेका छन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले। तर भारतीय सेनाले प्रधानमन्त्री मोदीले निर्देशन दिए जस्तो सेनामा खास गतिविधि भनेको गरेको देखिन्न भनी यो सेनाको करणी र प्रधानमन्त्री मोदीको कथनी यी दुईको तारतम्य चाहिँ किन मिल्या छैन त्यहाँ?
हो, यो भेरी इन्ट्रेस्टिङ। खास चाहिँ के छ भने मोदी अब उहाँ त नेता भइहाल्यो, उहाँले त चाहिँ नि पोलिटिकल रेटोरिक्स त फाल्नु पर्छ, उहाँले केही गरेको देखाउनु पर्छ। तर यहाँ एउटा मेजर प्रब्लम के हो भने आजसम्म यसले नै चाहिँ नि यो आतङ्ककारी ग्रुप यही हो र यसबाट स्पोन्सर भएको भन्ने कुरा किटाणीको साथ कसैले भन्न सकेको छैन। अब भन्न त यिनीहरूले त्यो के भन्छ भनेदेखि त्यो के they national के भन्छ त्यसलाई, त्यो फ्रन्टले चाहिँ नि गरेको भनेर भन्छ, अनि त्यसलाई चाहिँ नि लस्कर ए तोयबाले चाहिँ नि स्पोन्सर गरेको पनि भन्छ। तर त्यो नेसनल लिबरेसन फ्रन्ट चाहिँ नि लस्कर ए तोयबाबाटै स्पोन्सर भएको भन्ने कुरा किटानी साथ कसैले भन्न सकेको छैन। र यसैले यही आतङ्ककारी यिनीहरू हुन् भनेर चाहिँ नि न भारतले भनेको छ, भन्न सकेको छ, न पाकिस्तानले भन्छ। अब यहाँनिर चाहिँ नि सबैलाई चाहिँ नि परिचालन गर्ने भन्ने चाहिँ नि भारतले दिने ठिक ठिक कुरै हो। तर यहाँ समस्या के छ भने भारतले वास्तवमा इन्डियाले यो आतङ्ककारीले जुन मान्छे 26 जना मान्छे मार्यो, हाम्रो नेपाली एकजना समेत, र बीसौँजना दर्जनौँ मान्छे घाइते छन् अझै पनि, उसले बढीमा 48 घन्टाभित्र हानिसक्नुपर्ने थियो कहीँ न कहीँ। र यो हान्न नसक्नुमा चाहिँ नि त्यहाँ ठुलो यिनीहरूको चाहिँ नि समन्वय र सामान्य तारतम्यता नमिलेको देखियो। त्यो ठुलो कमजोरी हो भारतको र खास गरी भारतको सुरक्षा अङ्गहरूको ठुलो कमजोरी देखियो। किनभनेदेखि बम्बेको जब चाहिँ नि टेरोरिस्टले एट्याक गर्यो नि, त्यसपछि इन्डियाको सुरक्षा फौजहरूको समन्वय र सामञ्जस्यताको चाहिँ नि धज्जी उड्यो। त्यो बेला एकदमै बेइज्जती भयो इन्डियाको। भला अब त्यो इन्सिडेन्ट सक्यो, तर त्यसपछि इन्डियाले आफ्नो स्पेसल टास्क फोर्सलाई यति मजबुत बनाएको छ कि साधारणतया चाहिँ नि सुरक्षा अङ्गले बोक्ने हतियार एकै खाले हुन्छ, तर इन्डियाले करिब करिब इजरायलमा जस्तै किसिमबाट कुन मान्छेलाई कुन हतियार मनपर्छ त्यही हतियारले सुसज्जित गर्छ, एउटै खाले हतियार सबैले प्रयोग गर्दैन।
मलाई जे म एउटा त्यसको मेम्बर छु भने मलाई कुन हतियार उपयुक्त हुन्छ, मैले त्यही हतियार मागेपछि इन्डियाले त्यो पुर्याइदिन्छ। यस्तो किसिमबाट सुसज्जित गरेर राखेको त्यो फोर्स कहाँ गयो त? त्यो नाम निशाना देखिएन। त्यसले त बढीमा 48 घन्टाभित्र कहीँ न कहीँ हानिसकेका हुनुपर्ने, डिप पेनिट्रेसन गरेर कहीँ न कहीँ गर्न पर्ने, त्यो चाहिँ नि स्पेसल फोर्सको काम थियो। अब इन्डियाकै चाहिँ नि तिनटै चाहिँ नि भनौँ न अब जलसेना, थलसेना र चाहिँ नि वायुसेनालाई प्रयोग गरेपछि उनीहरूको सर्जिकल स्ट्राइक भनेर चाहिँ पहिला पहिला खुब गफ गर्थे नि त, त्यो सर्जिकल स्ट्राइक पनि आजसम्म गर्न सकेको छैन।
वायु
भनेपछि भारतमा यसको ठुलो कमजोरी यहाँनिर आएर देखियो।
यो ठ्याक्कै यही बिन्दुमा जाँदा नि यो पहलग्राममा यो आतङ्ककारी हमला भयो जसबाट त्यति धेरै व्यक्तिले ज्यान गुमाउने अवस्था बन्यो र भारतले सोझै निष्कर्ष के निकाल्यो भने यो पाकिस्तानी संरक्षणमा भएको हो भनेर ऊमाथि ब्लेम लगायो। तर पाकिस्तानले भने स्वतन्त्र छानबिनको पनि माग गरिरहेको छ। यसलाई वास्तविक छानबिन गर्ने र त्यो वास्तविक समस्या के हो भन्ने पहिचान भन्दा पनि मित्र राष्ट्र पाकिस्तानमाथि ब्लेम गेममा भारत चाहिँ किन गयो?
त्यो जहिले पनि गर्छ, त्यो आजको मात्रै कुरा होइन। जब त्यहाँ केही भएपछि उसले सिधा सिधै पाकिस्तानलाई चाहिँ नि तिमीले स्पोन्सर गरेको टेरोरिस्टले चाहिँ यसो गर्यो भन्छ, आजको दिन मात्रै कुरा होइन। र यो चिज पनि भन्नु नयाँ कुरा पनि भएन। तर अरू बेला कतिपय बेला यो ग्रुप, यो टेरोरिस्ट पाकिस्तानमा रिकग्नाइज टेरोरिस्ट अर्गनाइजेसन करिब 6-7 वटा छन् र त्यो मध्ये लस्कर ए तोयबाले गरेको भनेर भारतले भन्छ, तर उसले चाहिँ त्यसलाई किटानी साथ यही हो भनेर प्रमाणित गर्न सकेको छैन। भनेपछि दोष लगाउनु त ठिकै छ। हेर्नुहोस् न, दोष लगाउने कति सजिलो छ। अब कहिलेकाहीँ त अब हेर्दाखेरि नमिठो लाग्ला, अर्काको जिउको जुम्रा देख्ने, आफ्नो जिउको चाहिँ नि भैँसी नदेख्ने भन्छ नि। पाकिस्तानले स्पोन्सर गरेको टेरोरिस्टले चाहिँ नि भारतलाई दुःख दियो भनेर पाकिस्तानले के भारतले चाहिँ ब्लेम लगाउँछ नि। हाम्रो यसो अगाडि अलिक वर्ष अगाडि तपाईँ फर्केर हेर्नुहोस् त, इन्डियाले पालेर राखेको टेरोरिस्ट, उसले नै टेरोरिस्ट भनेको अर्गनाइजेसन उसले त्यहाँ पालेर नेपालमा 20,000 मान्छे त मार्न लगायो नि। आफूले पनि टेरोरिस्ट पालेको हो नि।
17,000।
तपाईँले 17 भन्नुहुन्छ, सायद त्योभन्दा बढी छ। त्यो सरकारी आँकडा 17,000 भयो बढी छ वास्तवमा। भनेपछि उसले पनि त टेरोरिस्ट पालेको हो नि त। टेरोरिस्ट पालेर नेपालमा चाहिँ नि उसले टेरोरिस्ट एक्टिभिटी गरेको 20,000 मान्छे मारेको हो नि। र चाहिँ नि सोमसो व्यवस्था परिवर्तन गरेको पनि हो। भनेपछि टेरोरिस्ट चाहिँ नि उसले आफूले गरेको पनि कहिलेकाहीँ सम्झिनु पर्यो। त्यही कारण ठिक छ, यो अर्कै पक्ष भयो। अनि उतापट्टि गएर चाहिँ नि पाकिस्तानमा उसले त्यो भनेको कुरा ठिक हो। पाकिस्तानले भने पनि किनकि प्रमाणित नभएपछि उसले निष्पक्ष छानबिन गरौँ भने पाकिस्तानले भनेको पनि ठिक हो। तर यो दुवै पक्ष ठिक होइन, किनभने आतङ्ककारी भनेको आतङ्ककारी नै हो। अब हुन त जात धर्म यसको देश के हुँदैन भन्छन्, तर चाहिँ नि साधारण इस्लामिक टेरोरिस्टहरूको चाहिँ नि धर्म चाहिँ नि देखिन्छ। त्यही कारण यो पाकिस्तानको स्पोन्सर होइन पनि भन्न मिल्दैन। अब यी मान्छे त्यहीका चाहिँ नि के धर्म सोधी सोधी गोली हानेको कारणबाट त्यतैतिरका हुन्, पाकिस्तानले स्पोन्सर गरेको हो होइन, त्यो चाहिँ नि प्रमाणित हुनुपर्छ।
अब पाकिस्तानका प्रधानमन्त्रीले निष्पक्ष छानबिन गरौँ, बरु हाम्रो मात्रै छानबिनले पुग्दैन भने रुस, चीन, अमेरिका लगायतका देशहरूलाई पनि यसमा मध्यस्थताको भूमिकामा राखौँ भनेर प्रस्ताव गरेका छन्। तर फेरि उनकै क्याबिनेटका रक्षा मन्त्रीले युद्ध नै लड्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू दिइराखेको देखिन्छ। सारमा जाँदा भने एउटै सरकारभित्र प्रधानमन्त्री र रक्षा मन्त्रीका यति विरोधाभास अभिव्यक्ति किन त? कस्तो रणनीति हो यो?
यसलाई भन्छ पोलिटिकल रेटोरिक्स भन्छ कि। अब यतापट्टि प्रधानमन्त्री मोदीले चाहिँ नि सबैलाई चाहिँ नि परिचालन गर्न चाहिँ नि फ्री ह्यान्ड दियो भनेपछि त्यहाँको रक्षा मन्त्रीले पनि त केही भन्नु पऱ्यो नि, पाकिस्तानकोले केही न केही त भन्नु पऱ्यो नि, उसले त्यो भनेको मात्रै हो। अब अर्को चाहिँ नि पाकिस्तानको प्रधानमन्त्रीले चाहिँ नि विदेशी ल्याएर इन्भेस्टिगेसन गराउनु भन्ने कुरा त्यो पनि अलिकति अतिशयोक्ति हुन्छ, किनभने धेरै ठुलो इन्सिडेन्ट त होइन यो। यो चिजहरू चाहिँ नि सकिन्छ भने आफै बिचमा बसेर इन्भेस्टिगेसन पनि गराउन सकिन्छ नि, कुरा मिल्न त पऱ्यो नि। अथवा चाहिँ नि हाम्रै यो रिजनल इन्भेस्टिगेसनबाट पनि काम हुनसक्छ। भनेको यति ठुलो चाहिँ नि पाकिस्तानले पनि धेरै फ्लेयरअप गर्नु जरुरी छैन र चाहिँ नि इन्डियाले त्यो मान्ने कुरा पनि छैन फेरि। त्यही कारण यो सबै पोलिटिकल रेटोरिक्स हो, पोलिटिकल चाहिँ नि ग्यामर्सहरू हो। यसमा चाहिँ नि त्यसरी जानु हुँदैन। जाने तरिका चाहिँ नि एमिकेबली मिल्छ भने पाकिस्तान र इन्डिया नै बसेर इन्भेस्टिगेसन गर्ने हो। किनकि त्यो चिज एकतिर भयो, नेगोसिएसन डिप्लोमेसी भनेर त आफ्नो ठाउँमा चलिराखेको हुन्छ नि। त्यस्तै पऱ्यो भनेदेखि एक्सपर्टसम्म कतैबाट झिकाउन सकेन, नभए रिजनल एक्सपर्ट पनि छन् नि, यो गाह्रो कुरा होइन। त्यो ठुलो फ्लेयरअप गर्नु चाहिँ जरुरी छैन।
अब अहिले आइएसएस र पाकिस्तानी सेनामाथि मुलुकभित्रैबाट हिजोको जे अवस्था थियो आजको त्यही अवस्था नभइरहेको, मुलुकभित्रै अलिकति अप्ठ्यारो परिरहेको अवस्थामा मुलुकभित्रको आन्तरिक समस्यालाई विषयान्तर गर्नको निम्ति पनि पाकिस्तानले भारतसँग युद्ध चाहेको छ भनेर कतिपयले त्यसरी पनि विश्लेषण गर्छन्। यसलाई कसरी हेर्ने होला?
अहिले विषयान्तरै गर्नुपर्ने त्यस्तो बिना क्रिटिकल अवस्था त छैन, किन पाकिस्तान राम्रो सेपमा छैन नि त, धेरै भइसक्यो नि, आर्थिकदेखि लिएर कतिपय विषयमा पाकिस्तान राम्रो पोजिसनमा छैन। तर जे छ सरकारलाई त्यति बिना अनटेनेबल पनि बनाइसकेको छैन, विषयान्तरै गर्नुपर्ने होइन। यो एक्सिडेन्टल चाहिँ नि टेरोरिस्ट एक्टिभिटिज हुन गयो, न पाकिस्तान, मेरो हिसाबमा न पाकिस्तानले सोचेको थियो होला, कति फ्रिल्यान्सर टेरोरिस्ट पनि छन् नि पाकिस्तानमा, होइन। यो हुन गयो, यो कसले गरेको भन्ने कुरा अब पाकिस्तानले नै सबैभन्दा चाहिँ नि यसले गरेको भन्न सक्ने पाकिस्तानै हो। इन्डियालाई गाह्रो हुन्छ तर पाकिस्तानले चाहिँ भन्न सक्छ। त्यसले गर्दाखेरि यो चिज यसले गरेको रहेछ भनेर पाकिस्तानले नै त्यसलाई पेनलाइज गरिदियो भनेदेखि सबैभन्दा राम्रो, पाकिस्तानको इमेज पनि राम्रो हुने, इन्डियासँग सम्बन्ध पनि राम्रो हुने र सबैभन्दा गर्न सक्ने फेरि पाकिस्तानै हो। अहिले चाहिँ नि राजनीतिक समय समस्या भएर विषयान्तर गर्न खोजेको जस्तो मलाई पाकिस्तानले त्यो गर्ने बेला आइसकेको छैन, त्यो गरे जस्तो लाग्दैन मलाई।
अहिले भारतको चाहना चाहिँ ठ्याक्कै के हो? जसरी उसले त्यो जल सम्झौता कार्यान्वयन नगर्ने भनेर भन्यो, त्यो जल सम्झौता रद्द गर्दा पाकिस्तानलाई निकै ठुलो असर पर्ने देखिन्छ। फेरि त्यसमा अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरेका अवस्था पनि छन् भने भारतले यसको स्ट्राटेजिक पोइन्ट जल सम्झौतामा टेक्नुको कारण के हो खास?
दबाब अब
सक्छ त्यो दबाब उसले कायम राखिराख्न?
होइन, गाह्रो छ, किनभने सिन्धुको पानी भनेको भारतको एकलौटी चिज पनि त होइन नि, होइन। अब यसलाई अलिकति बिगर स्केलमा गयो भने भोलि चाइनाले फेरि निचारिदियो भने के गर्ने त? माथि आउने त चाइनाबाट हो नि त्यो, आउने त तिब्बतबाट आउँछ नि त्यो सिन्धुहरू त सबै। यहाँ अहिले भारत इन्डियाले पाकिस्तानलाई चाहिँ नि ठेगान लाउन अलिकति निचोर्यो भनेदेखि यदि चाहिँ नि चिनले पनि फेरि पाकिस्तान इन्डियालाई पनि अप्ठ्यारो पर्ने गरेर चाहिँ नि ड्यामहरू बनाएर निचारिदियो भने के गर्ने? यो कुरा कसरी यो ग्लोबल इन्टरनेसनलाइज गर्न मिल्दैन। अहिलेको इस्युमा चाहिँ नि प्रेसर हालेको हो इन्डियाले पनि हो। अब काश्मीर के के पाकिस्तानले चाहिँ नि सिमला उस एग्रिमेन्ट हामी पनि रद्द गर्छौँ भन्छ। यो चिज पोलिटिक्स यस्तो इन्सिडेन्ट हुँदाखेरि यो चिज चलिरहन्छ, यो नचल्ने कुरा नयाँ लौलो कुरा होइन, यो कहीँ न कहीँ मिल्नुपर्छ। किन जब कसैले एकलोटी गर्न खोज्यो भनेदेखि भोलि गएर इन्टरनेसनल यो सन्धि सम्झौताको जब चाहिँ नि इस्युहरू आउँछ धेरै मुलुकलाई अप्ठ्यारो पर्छ। त्यही कारण युनिल्याटरली गर्न अहिलेको लागि क्षणिक अवस्थालाई ठिकठाकै छ, तर युनिल्याटरली त्यसले त्यो गर्न थाल्यो भनेदेखि त्यसले राम्रो गर्दैन, इन्डियालाई पनि अप्ठ्यारो पर्छ। त्यसले गर्दाखेरि त्यसलाई अहिले गर्नुहुँदाखेरि यो टेम्पोररी मेजर्स भन्छु म, यस्ता चिजहरू अनेक अनेक हुन्छ। अब मान्छे के डिप्लोमेटिक मान्छेलाई फिर्ता पठाउने आ गर्ने सम्बन्ध त्यो चलिरहन्छ, त्यो नयाँ कुरा त होइन त्यो। तर मलाई अहिले पनि लाग्छ पाकिस्तानले आफूले स्पोन्सर गरेको होइन भनेदेखि कसले गरेको पत्ता लगाउने जिम्मा चाहिँ पाकिस्तानले नै लिन पर्छ त्यो, र पाकिस्तानले त्यो जिम्मा लियो भनेदेखि यो सबै चिजहरू सजिलैसँग समाधान हुन्छ। लडाइँमा जाने भन्ने कुरा अलिक धेरै परको कुरा भयो।
तर अहिले कतै न कतै परियोजनादेखि ऋणदेखि होम पोलिटिक्ससम्म एक किसिमको इन्फ्लुएन्स पाकिस्तानमा चाइनाको देखिन्छ र निकटता भन्ने अथवा दूरी भन्ने जेसुकै भने पनि मोदी र पुटिनको पनि एक खाले निकटता देखिन्छ भने अहिलेको यो घटनालाई अन्तर्राष्ट्रियकरण गरेर हेऱ्यो भने कसरी बुझ्न सकिन्छ?
यति सानो घटनालाई अन्तर्राष्ट्रियकरण गर्नु पऱ्यो, एक त मैले जरुरी नै देख्दिनँ, गर्नु पनि हुँदैन। धेरै ठुलो इन्सिडेन्ट होइन नि, योभन्दा ठुलो इन्सिडेन्ट त विगतमा पनि घटिसकेको छ नि। त्यही कारण अब अहिले तातो कुरा पऱ्यो। अहिले सबैभन्दा चाहिँ नि इन्डियालाई चाहिँ प्रेस्टिज इस्यु के पऱ्यो भने आज करिब 13 दिन भयो के अरे होइन, आजसम्म के पनि गर्न सकेको छैन भनेपछि त्यहाँ त मेजर इस्यु त छ, किन गर्न नसकेको?
हो,
न त सर्जिकल एउटा चाहिँ टोकन सेक इज्जतको लागि पनि थाहा त छ नि कहाँ कहाँ टेरोरिस्ट क्याम्पहरू छ भन्ने कुरा, सर्जिकल स्ट्राइक मात्रै गरे पनि नाक त जोगिन्थ्यो होला।
अथवा जुन अहिले मैले स्पेसल टास्क फोर्स भनेर भने इन्डियाको, जब काश्मीर त्यति संवेदनशील ठाउँ छ भने उनीहरूले त्यस्तो किसिमको फोर्स त्यहाँ स्टेसन किन नगरेको? सानो टुक्री, त्यो त धेरै ठुलो फौज गएर लड्ने चिज होइन, सानो टुक्री त्यस्तो संवेदनशील ठाउँमा त्यसले किन नराखेको? इन्डियाको योजनामा किन नभएको? यदि त्यस्तो फोर्स राखेको भएदेखि मलाई लाग्छ घटना घटेको केही घन्टामै त्यसले चाहिँ त्यसमा एक्सन लिन सक्थ्यो र लिन सक्ने क्षमता छ त्यो।
मेरो पनि प्रश्न यही हो, जसरी भारत आफूलाई रक्षामा, कूटनीतिमा, अर्थतन्त्रमा विश्वको अब्बल राष्ट्र भन्न रुचाउने ठाउँमा पुग्न थालिसकेको छ भने आफ्नो भूमिभित्रका नागरिकलाई सुरक्षित राख्न उसले किन सकेको छैन? मेजर प्रश्न त यहाँ हो नि त।
हो नि, हो इन्डियाले त्यही त मैले अहिले तपाईँले भने नि, त्यति संवेदनशील ठाउँ जुन काश्मीर एकदम सफ्ट स्पट हो नि, त्यहाँ टेरोरिस्ट एट्याक नै भइरहेको छ, लडाइँ त खासै अहिले हुने अवस्था छैन। त्यस्तो भइराख्ने रेकरेन्टली त्यस्तो आतङ्ककारीको चाहिँ नि कारबाही भइराखेको छ भनेदेखि त्यो यत्रो वर्षदेखि बुझ्दा बुझ्दै त्यस संवेदनशील ठाउँमा किन यस्तो स्पेसल टास्क फोर्स किन राख्दैन उसले? सानो टुक्डी त हो नि, 15, 20, 20, 30 जनाको टुक्डी राख्ने हो, किन राख्दैन?
किन राख्दैन?
किन राख्नु नसकेको, किन नसोचेको? मतलब कि होइन, यो रक्षा विज्ञ भन्दा पनि एउटा कम म राष्ट्रिय सुरक्षा विषयमा मैले चासो राख्ने भएको हुँदाखेरि यस्ता चिजहरू मामुली चिज पनि किन गर्दैन भारतले?
तपाईँ त रक्षा विज्ञ पनि हो होइन? पक्का विद्यावारिधि गरेको व्यक्ति हो, पुस्तक लेखेको व्यक्ति हो,
ठुल्ठुलो कुरा गरेर त भएन नि।
खास किन रहेछ?
हो, कमजोरी भन्छु त्यो, त्यहाँनिर गएर चुकिराखेको छ।
सक्दैन वा चाहन्न?
चाहन पर्छ भने होस् भएन, नसक्ने भन्ने कुरा पनि छैन, चुकिराखेको छ। मतलब योजनाकारले त्यति सोच्न सकेको छैन, त्यो उनीहरूको कमजोरीमा गयो। अब तपाईँले ग्लोबल पर्सपेक्टिभ गर्नुहुन्छ, पाकिस्तानको र चिनको सम्बन्ध ओके, फेयर वेदर सम्बन्ध छ जहिले पनि, र चिनको र चाहिँ इन्डियाको सम्बन्ध त्यति बिना फेयर वेदर सम्बन्ध छैन, तर चिन र इन्डियाको सम्बन्ध फेरि प्रगाढ छ। मैले तपाईँलाई चिन किन जोडेँ भने चिन र इन्डियाको लडाइँ अथवा बोर्डरमा जे जति धक्कम धक्का अलिअलि मान्छे पनि मरेका छन् नि, त्यो तुलनामा काश्मीरमा धेरै मान्छे मरेका छन् कि टेरोरिस्ट एट्याकले। पाकिस्तान र भारतको सीमा विवाद सबभन्दा लामो हो। युनाइटेड नेसन चिनसँग होइन, युनाइटेड नेसन्सको त्यो चाहिँ नि पहिला पिस किपिङ, अहिले अब्जर्भर टोली सबैभन्दा पुरानो चाहिँ नि युएन हिस्ट्रीको सबभन्दा पुरानो चाहिँ नि पिस किपिङ अब्जर्भर बसेको त्यहाँ छन् इन्डिया र पाकिस्तानको बोर्डरमा। अहिले पनि रावलपिण्डीमा त्यो सानो टुक्डी छँदै नै छ, ओल्डेस्ट युएन मिसन भन्छ त्यसलाई। अब चिन र चाहिँ नि इन्डियाको बिचको चाहिँ नि त्यो सुरुदेखि नै दुई चार ठाउँ लद्दाख भनौँ न, अनि त्यो ट्रान्स हिमालयन र हिमालयन रिजनमा चाहिँ उनीहरूको चाहिँ नि लाइन अफ एक्चुअल कन्ट्रोल अथवा डिस्प्युटेड एरिया त्यो धेरै पुरानो चलिरहेको छ। र त्यहाँ चाहिँ नि सीमामा चाहिँ नि अलिअलि स्क्रिमिसेस यताउति हुने, अलिकति चाहिँ नि त्यहाँ चाहिँ लाइन अफ एक्चुअल कन्ट्रोल भन्छ, पाकिस्तानमा चाहिँ नि लाइन अफ कन्ट्रोल मात्रै भन्छ, एलएसी र एलओसी। पाकिस्तानलाई चाहिँ नि एलओसी लाइन अफ कन्ट्रोल, चिन र इन्डियाको बिच चाहिँ नि line of actual control LAC भन्छ। त्यहाँ धक्कम धक्का अस्ति गलवानमा भयो होइन, विभिन्न ठाउँमा, तर धेरै मान्छे मरेको छैन नि, तर इस्यु यति ठुलो बनाउँछ नि, उनीहरूको पोलिटिकल अप्ठ्यारो परेपछि चिन र इन्डिया त लडाइँ नै लड्न लागे जस्तो कुरा गर्छन्, आखिर लड्दैन नि त। र पाकिस्तानमा पनि त्यस्तै त्यस्तै हो। त्यसले गर्दा चिन र इन्डियाको रिलेसन्स हेर्दाखेरि त्यस्तो देखिन्छ, धेरै मान्छे मरे पनि छैन, जमिन जहाँको त्यही नै छ, मिलिराखेको छ, ऊ फेरि पछाडि जान्छ फेरि अगाडि आउँछ, चलिराखेको छ, तर इस्यु ठुलो बनाउँछन् के। अब त्यो हिसाबमा चाहिँ नि बरु पाकिस्तानमा चाहिँ नि जमिन तलमाथि चाहिँ नि भएको छैन, ऊ टेरोरिस्ट चाहिँ प्रब्लम भइरहेको छ, त्यो हो मेजर प्रब्लम एड्रेस गर्नुपर्ने। अब यो रसिया, अब इन्डिया रिजनल पावर त हुँदैन हो, अब रसिया र चाहिँ नि चाइना पनि मिलिराखेकै छन्, रसिया र इन्डिया पनि मिलिराखेकै छन्, भनेपछि चिन र चाहिँ नि पाकिस्तान मिलिराखेकै छन् भनेपछि यो यस्तोमा कस्तो भने यो ग्लोबल प्रेसर होइन कि ग्लोबलले चाहिँ नि सेटल गरिदिन चाहिँ नि यिनीहरू सहयोग लिनुपर्छ, सहयोग लिन सकिन्छ।
राखेकै छन् अहिले यिनीहरूसँग। अब भारत र पाकिस्तानको यो विवादमा चिनिया विदेश मन्त्रालय र अमेरिकी विदेश मन्त्रालयले फोनै गरेर दुई देशका विदेश मन्त्रीहरूलाई चासो व्यक्त गरिसकेका छन् भने यो चीन र अमेरिकाको चासोले यहाँ के अर्थ राख्छ?
पाकिस्तानको सेनाभन्दा आर्म फोर्सेसभन्दा इन्डियाको आर्म फोर्सेस डबलभन्दा बढी छ कि। संसारको सबभन्दा ठुलो आर्म फोर्सेस चिनको हो, इन्डियाको सेकेन्ड हो भनेदेखि पाकिस्तानको चाहिँ सेभेन्थ हो कि, सातौँ पर्छ। र सङ्ख्यामा जानुभयो भने पाकिस्तानको भन्दा इन्डियाको डबलभन्दा बढी छ। उसको 6,000 जति छ, उसको 14, इन्डियाको 14, 6, पाकिस्तानको 6 लाख छ, इन्डियाको 14 लाख चाहन्छ।
हो,
त्यस कारण तर के भने इन्डियाको साइज हेर्नुहोस् न, लडाइँकै कुरा गर्दाखेरि पनि 14 लाखै लगेर पाकिस्तान लगिनु त होइन नि त,
अन्त पनि खटाउनु पर्यो।
होइन? अब त्यत्रो चाहिँ नि चिनको बोर्डर सँगैसँगै छ, बङ्गलादेशतिर छँदै नै छ। त्यसले गर्दा नेपालसँग पो छैन त, नेपाल बफर चाहिँ नि स्टेट भएर चाहिँ नि इन्डियाको ठुलो चाहिँ नि राहत भएको छ नेपाल बिचमा बसेको कारणबाट। नभए यो फ्रन्ट खोल्न पऱ्यो भए फेरि इन्डियाको खरबौँ रुपियाँ जान्थ्यो र चाहिँ सधैँ संवेदनशील हुन्थ्यो। यी सबै चिज हुँदाखेरि पाकिस्तानसँग इन्डिया लड्ने भनेको 14 लाख लड्न त सक्दैन नि त, उसको 6 लाख छ, उसले त बरु 6 लाख झ्याम्मै इन्डियासँग लड्न तयार पार्छ भने इन्डियाले 6 लाख पनि झिक्न सक्दैन कि। किनभने यी लडाइँको डाइनामिक्स चाहिँ अलिक फरकै हुन्छ। सेड एन्ड डन, लडाइँ लड्ने यो बिगर स्केलमा गएपछि यो हिमालयन रिजन र trans Himalayan region, trans Himalayan region चाहिँ नि टिबेटमा पर्छ, हिमालयन रिजन चाहिँ नि साउथ एसिया पर्छ। तर यो गएर जुत्छ कहाँ भने लद्दाख सद्दाखतिर गएर मिसिन्छ। त्यही कारण चाइनालाई साउथ एसियाले माइनस गर्नै सक्दैन कि, किनभने 5वटा मुलुकसँग चिनको साथ जोडिएको छ र चाहिँ नि यो सबैभन्दा भोलाटाइल, एकदम भोलाटाइल रिजन भनेको हिमालयन र ट्रान्स हिमालयन रिजन हो, जहाँ चिन र चाहिँ नि इन्डिया लडाइँ पनि लडिसके, जहाँ इन्डिया र चाहिँ पाकिस्तान लडाइँ पनि लडिसके, त्यही ठाउँमा त्यो ट्रान्स हिमालयन र चाहिँ हिमालयन रिजनको उसमा जोडेको ठाउँमा भनेपछि तिनटै चाहिँ नि फेरि के हो न्युक्लियर पावरको एउटा यो बुझ्नु पर्यो। भने यिनीहरू कसैले पनि सानो बाई मिस्टेक चाहिँ नि एउटा सानो न्युक्लियर चाहिँ नि वेपन युज गरिदियो भनेदेखि तपाईँ विचार गर्नु संसारमा के हुन्छ। त्यही कारण अमेरिकाको चासो, अरू चासो चाहिँ यहाँनिर हो कि यिनीहरू चाहिँ नि अचानक चाहिँ बिच्केर कतै न्युक्लियर चिज पनि सानोतिनो ट्राई पो गर्छन् कि भन्ने यिनीहरूको चासो हो
चीनको चासो, पाकिस्तानले त परीक्षण गरिराखेको र धम्काइराखेकै देखिन्छ।
होइन। यस्तो छ नि, यो मान्छेले अलिकति कति एक थरीले भन्छ इस्लामिक बम पनि भनिहाल्छन्, किन इस्लामिक कन्ट्री त पाकिस्तान मात्रै हो जोसँग न्युक्लियर वेपन छ। उनीहरूले न्युक्लियर अब फेरि उनीहरू धर्मको हिसाबमा चाहिँ इस्लामिक बम भन्छन्।
पाकिस्तानी बम भनिदिन्छन्।
तर के भने पाकिस्तानले प्रयोग गर्नुपर्ने अवस्था यो सबैलाई थाहा छ, यो इन्डियाले पनि जति फुर्ती लगाए पनि त्यो हुँदैन। पाकिस्तानले लडाइँ गर्नु पऱ्यो भने पाकिस्तान त सानो देश छ नि, डेप्थ भन्छ नि, डेप्थ छैन कि पाकिस्तानको। इन्डियाले पुस गर्यो भने एकैछिनमा पाकिस्तान सकिन्छ, जाने ठाउँै छैन, अफगानिस्तान पुग्नुपर्छ। त्यो अवस्थामा पाकिस्तानले लाहोर भनेर कहाँ छ, त्यही त नजिकै छ, तपाईँको बोर्डरबाट लाहोर पुग्नु त धेरै बेर पनि लाग्दैन। त्यो अवस्थामा गएर चाहिँ नि यदि लडाइँ भएर इन्डियाले चाहिँ नि पाकिस्तानको अस्तित्व नै नामेट गर्न खोज्ने जस्तो किसिमको प्रेसर दियो भने अथवा त्यस्तो एग्रेसन भयो भने त्यो बेला पाकिस्तानले सर्भाइभलको लागि लास्ट रेसर्ट भनेको ट्याक्टिकल न्युक्लियर बम त हान्छ हान्छ।
पाकिस्तानलाई यदि साँच्चीकै भारतले चाह्यो भने र पाकिस्तानले न्युक्लियर बम प्रयोग नगर्ने अवस्था भयो भने निमिट्यान्न पार्न सक्छ भारतले?
त्यो सम्भव छैन नि त। सुन्नुहोस् न के भन्छ, जस्तो यो दुईवटा देशको त लडाइँ मैले राम्रोसँग बुझेको छु नि त, इन्डिया र पाकिस्तान लडाइँ लड्यो भने के हुन्छ मैले राम्रोसँग बुझेको छु, किनकि म त्यहाँ दुइटै सेना छ, म राम्रोसँग बसेर काम गरेको भएँ। पाकिस्तानले डिफेन्सिभ लडाइँ लड्दैन, किन उसको लडाइँ लड्नै सक्दैन, पछाडि जाने ठाउँै छैन त्यसको। लडाइँ जस्तो हुने अवस्था होइन, पाकिस्तानले पहिला नै चाहिँ इन्डियालाई हान्छ, इन्डियाले हान्ने होइन कि पाकिस्तानले हान्छ। त्यो अगाडि इन्डियाको फोर्सलाई पाकिस्तानले सबै जिउ ज्यान सबै थोक सोर्स लगाएर तिनीहरूलाई चाहिँ अगाडि बढाउन नसक्ने किसिमबाट पाकिस्तानले स्ट्राइक गर्छ। पाकिस्तानको फर्स्ट स्ट्र्याटेजी एउटा त्यो हो र त्यो गर्दाखेरि पनि पाकिस्तानले थेग्न सकेन र इन्डियाको प्रेसर यति भएर पाकिस्तानलाई पुस गरेर पाकिस्तानको अस्तित्व नामेट गर्ने जस्तो अवस्था उसले चाहिँ देख्यो भने पाकिस्तानले पक्कै न्युक्लियर वेपन युज गर्छ। सुरुमा ट्याक्टिकल न्युक्लियर वेपन गर्छ, एक सर्टेन ठाउँमा, सानो ठाउँमा ऊ
यदि भारतले अत्याधिक प्रेसराइज गर्ने परिस्थिति बन्यो भने ऊ do and डाईको सिचुएसनमा जानुपर्ने अवस्था बन्छ।
जान्छ। त्यसैले भारतले गर्दै गर्दैन त्यो कुरा।
भेरी सिम्पल।
भने भारतले त्यसो भए पाकिस्तानलाई जिस्क्याउने मात्रै हो।
प्रेसर हाल्ने, दबाब दिने, त्यसलाई विभिन्न किसिमबाट कमजोर पार्ने, यो चाहिँ नि चलिरहन्छ। त्यो स्केलको लडाइँमा गयो भने त्यसैले यो ट्रान्स हिमालयन र हिमालयन रिजन यति भोलाटाइल छ, यति भोलाटाइल छ, यो ठाउँमा चाहिँ नि मान्छेले ठट्टाबाजी गर्ने ठाउँ होइन। र चाहिँ न्युक्लियर वेपनको चाहिँ नि युज भइदियो भने चिजै अर्को हुन्छ। अलिक यसलाई रोक्ने कसरी भन्दाखेरि एउटा अलि हाइपोथेटिकल कुरा हुनसक्छ। यदि चीन र इन्डिया यिनीहरूको मेजर इन्ट्रेस्ट इकोनोमिक इन्ट्रेस्ट हो।
नो डाउट
अहिले यति धेरै चाहिँ नि इन्डिया र चीनको बिचको ट्रेड छ कि अमेरिका पछि इन्डियाको ट्रेड चाइनासँग छ र यिनीहरूको इकोनोमिक इन्ट्रेस्ट एकतिर छ भनेदेखि चीन र इन्डिया संसारको पहिलो र दोस्रो चाहिँ नि आर्म फोर्सेस राख्ने देश हो।
देश हुन्,
हो अमेरिका सुपर पावर छ, त्यो छँदैछ। इकोनोमिकली चीन र इन्डिया मिल्यो भने संसारमा मिलिट्री वाइज कसैले पनि जित्न सक्दैन, इकोनोमिकल वाइज कसैले पनि जित्न सक्दैन।
इकोनोमिकल्ली पनि जित्न सक्दैन।
भनेपछि यो ठाउँमा इन्डियाको एसपिरेसन फेरि के हो? युएन सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर हुने। इन्डियाको त त्यो ठुलो नेसनल एसपिरेसन हो नि त्यो त, होइन?
पक्का घोषणा पनि गरिरहेको छ,
त्यो उसले चाहन्छ। अब उसले त्यो हुनको लागि अमेरिकाको बुइ चढेर त सक्दैन, तर चीन र भारत मिल्यो भने रसियाले समर्थन गरिदिइहाल्छ र युएनको पर्मानेन्ट मेम्बरसिप हुने चान्सेस भारतको एकदमै बढ्छ। एक त त्यो छ भने, र यो दुईटा मिल्यो भने संसारमा चीन र इन्डियाले जे भन्यो त्यही हुन्छ। किनभने इकोनोमिक र मिलिट्री पावर भने त उसले डिक्टेट गर्न सक्छ कि कन्डिसन, यो दुईटा मिल्यो भने। अब दुईटा लडाइँ त लडेका छैन नि, मैले तपाईँलाई अघि भने नि खाँचीखुची बोर्डर हुने कुरा अर्कै हो, लडाइँ त लडाइँ छैन। अब यो मिल्दिन साथै अर्को के हुन्छ भने 21st century is Asian century भन्ने गरिन्छ नि अहिले, 1950सम्म हुन्छ भनेर भन्छन्। यदि चीन र इन्डिया मिल्यो भने 1950 कुर्न पर्दैन, 30को बिचतिरै गएर चाहिँ नि Asian 21st century is the Asian century भने त्यही बेला नै हुन्छ, 30को दशकतिरै हुन्छ।
त्यो अचिभ हुन्छ।
भने यो bigger game, bigger strategy, bigger इन्ट्रेस्टमा हेऱ्यो भने र इन्डिया र चीन मिल्न साथ Pakistan becomes non issue.
हो, त्यही कुरा
Pakistan non issue हुन साथ के हुने भयो? तिनवटा किन नन इस्यु मैले किन भन्न खोजेँ भने इन्डिया र चीन मिलेपछि पाकिस्तानसँग भएको जुन मुद्दाहरू छ त्यो सानोतिनो मुद्दा हुन्छ, रिजल्भ हुन्छ के, त्यो रिजल्भ हुन्छ। त्यो रिजल्भ भएपछि तिनवटा न्युक्लियर देशहरू जब चाहिँ नि मिल्छन् भने हिमालयन र ट्रान्स हिमालयन रिजन जब सेक्योर्ड हुन्छ भने संसारमा एउटा अनुपम किसिमको शान्तिको चाहिँ नि उदाहरण बन्छ र Asian century, 21st century Asian century हुने तुरुन्त हुन्छ भने चाहिँ यो चाहिँ नि धेरै ठुलो सम्भावना, बिगर गेम हो, तर एकदम सम्भावना भएको गेम हो। अथवा पहल गर्ने कसले कुरा आयो र यो चिज हुन चाहिँ नि कसले दिन्न, अमेरिका र युरोपियन युनियनले यो हुनै दिँदैन।
हो, मेरो प्रश्न पनि त्यहीँ थियो। अहिले यही कुरा हुने वातावरण निर्माणको प्रयास पनि कतिपय सन्दर्भमा भइरहँदा त्यही रोक्नको निम्ति नै अमेरिकाले अहिले यो चालबाजी खेलेको हो कि भन्ने प्रश्न हो मेरो।
हजुर हजुर, त्यो होइन, खेलेको होइन, उसले ओपनली युरोपियन अमेरिका र युरोपियन युनियनले यो दुईटा देशलाई मिल्न दिँदै दिँदैन। यो दुईटा देश मिल्यो भने संसारको पावर भयो, उनीहरू बिस्तारै माइनस हुन्छन्। यो दुईटा लडाइँ गर्न दियो भने फेरि न्युक्लियरको चाहिँ नि थ्रेट हुन्छ, त्यो पनि उनीहरूले दिँदैनन्। त्यस कारण न मिल्न दिन्छन् न जाने यिनीहरूलाई चाहिँ नि त्यो स्केलको द्वन्द्वमा जान दिन्छन्। तर आफ्नो इन्ट्रेस्ट त आफूले हेर्ने हो नि, इन्डियाले आफ्नो इन्ट्रेस्ट हेर्ने हो, चिनले आफ्नो इन्ट्रेस्ट हेर्ने हो, हामी यो रिजनले हाम्रो इन्ट्रेस्ट हेर्ने हो। र यो मिलाउँछ कसले? मैले हेर्दाखेरि चाहिँ नि हेर्दाखेरि अचम्म लाग्यो, यो चिज मिलाउन सक्ने नेपाल हो। फेरि के सम्भावना किन बोक्छ भने नेपाल साउथ एसियामा यस्तो देश हो, साउथ एसिया भनेपछि चाइना पनि साउथ चाइनो एसिया भन्छु मैले के, त्यो चाइनाको साउथ र साउथ एसिया मिसाएपछि चाइना साउथ एसिया हो कि यो हाम्रो यो रिजनलाई। र नेपाल बिचमा बसेर नेपाललाई सबैले एक्सेप्ट गरेको छ, फेरि नेपालको दुश्मनी कोहीसँग पनि छैन। र नेपालले यो दुईटा देश मिलाउनलाई लिङ्क पिनको काम गर्छ नि। लिङ्क पिन भनेको त सानो त हुन्छ नि, ठुल्ठुलो इन्जिन चलाउने पिन त सानो हुन्छ नि बिचको। नेपालले लिङ्क पिन भएर यदि बिआरआई जुन त्यो फेरि चाइनाको नेसनल एसपिरेसन हो, बिआरआईलाई नेपाल मार्फत इन्डियामा लगिदिने हो भने दुईवटा देशको बिग मार्केटको चाहिँ एउटा कनेक्टिभिटी डेभलप हुन्छ, नेपालले बेनिफिट त पाइनहाल्छ, रिजन नै बेनिफिटेड हुन्छ। र त्यो चिज मध्यस्थता गरेर आजको नहोला, दसौँ वर्ष लाग्ला, तर त्यो नेपालले त्यो भूमिका खेल्न सक्छ। अब त्यो लेभलको मान्छे हुनु पर्यो नेपालमा। यो अहिलेको जस्तो चाहिँ नि अब के भन्ने त्यो समर्पणवादी मानसिकताले त हुँदै हुँदैन। त्यसले गर्दाखेरि ठुलो क्यानभास हामीले चाहिँ हेर्ने हो भने यो सम्भावना भएको विषय हो यो त
अहिले जसरी चीन र भारत मिल्दा 21औं शताब्दी एसियाली शताब्दी हो भनेर भन्नुभयो र यी दुई देश मिल्दा स्वाभाविक रूपमा पाकिस्तान पनि मिल्नुपर्ने परिस्थिति बन्छ र यहाँको अर्थतन्त्र कस्तो बन्छ, शान्ति क्षेत्र कस्तो बन्छ भन्ने जो निष्कर्ष छ नि, त्यो समग्रतामा हेर्दा फेरि यी सबैलाई कहीँ न कहीँ मिलाउने सफ्ट पावरको रूपमा काम गर्नुपर्ने त्यो भूमि त नेपाल हो, बन्नुपर्ने नेता नेपालमा हो भने हामी त्यस्तो नेतृत्व विकास यहाँ कसरी गर्न सकिएला?
हो बाध्यता। अब यस्तो छ हेर्नुहोस्, नेतृत्व विकास गर्ने भने नेतृत्व निस्किने हो कि। अब त्यो किसिमको सोच, त्यो किसिमको डाइनामिजम, त्यो किसिमको एक्सेप्टेबिलिटी भएको चाहिँ पर्सनालिटी नेपालले निकाल्नै सकेन।
त्यो देखिएकै छैन।
किन देखेको छैन भने हामी यति झिना मसिना र स्वार्थी कुरामा अल्मल्या छौँ। अब तपाईँले चौथाइवाला आएर के भने पाकिस्तानको पनि समर्थन नगर, इन्डियाले जे गरे पनि हामीलाई समर्थन गरिदिए, डिप्लोमेटिक इङ्गेजमेन्ट घटाइदिए होइन भनेर सबैलाई भेटेर गयो। एउटा के हो त विदेश विभागको एउटा चाहिँ नि प्रमुख हो होइन।
प्रमुख हो पार्टीको।
अब उसले आएर सबैलाई भेट्ने, अब त्यो औकात उनीहरूलाई छ, हामी सबै फेरि उसले भनेको कुरा चाहिँ मान्न तयार छ। र उसले दुःख दिएको चिज त इन्डियालाई पनि हामीले भन्न सक्यौँ नि, तिमीले पनि टेरोरिस्ट पालेर नेपाललाई दुःख दिएको 20,000 मान्छे मार्ला तिमीले होइन, भला त्यो हामीले बिर्स्यौँला, तर तिमीले अनि अर्को सानातिना इस्युहरू जुन हाम्रो छ नि, ऊ ठुलो देश छ, उसलाई चाहिँ नि यो हाम्रो बोर्डरतिर अनेक के के भइरहेका छ नि, कहीँ थिचोमिचो भएको छ, उसको लागि माइनर इस्यु होला, तर हाम्रो लागि त मेजर इस्यु हो नि त्यो त। उसले माइनर इरिटेन्ट भन्ला, हाम्रो लागि त मेजर इरिटेन्ट हो नि। यस्ता चिज पनि त हामीले कन्भे गर्नु पऱ्यो नि। ठिक छ, पाकिस्तान र इन्डियाको तिमीहरूको रिलेसन छ, तर हामीले पनि एमिकेबल डिप्लोमेसी त खेल्छौँ नि, न तिमीलाई हामीले चाहिँ एलिनेट गर्छौँ, न पाकिस्तानलाई पनि दुश्मनी हामीले ठान्नु जरुरी छैन। कुरा गर्न जानु समर्पणवादी किसिमको इन्डियामा गएर दाम नराखी प्रधानमन्त्री भएको आफूलाई नपत्याउने यस्तो औकात भएका हाम्रा चाहिँ नि नेता हुन्जेल यो दुईटा देश मिलाउने सम्भावना छैन। तर मान्छेलाई नपस्ला यो कुरा अर्कै हो। अहिले नेपालमा जिउँदो कोही मान्छे छ यो किसिमको इङ्गेजमेन्ट गरिदिने, यो किसिमको डिप्लोमेटिक इङ्गेजमेन्ट गरेर चाहिँ नि केही गर्न गराउनलाई चाहिँ नि सहयोग गर्न सक्ने मान्छे भनेको यदि नेपाल सरकारले दायित्व दियो भने राजा ज्ञानेन्द्रले गर्न सक्नुहुन्छ त्यो काम। कि उहाँ एउटा यस्तो सबैले पत्याएको र चाहिँ उहाँको विगत, उहाँको पोस्चर, उहाँको स्ट्याचरले गर्दाखेरि यदि नेपालले म्यान्डेट दियो भने उहाँले त्यो पहलमा लाग्न सक्नुहुन्छ। It is you know देश चलाउने भनेको कुरा चाहिँ नि
अनि हामी यति धेरै यो वाद त्यो वाद, यो विचार त्यो विचारमा चाहिँ हामी डिभाइडेड छौँ, तर देशभित्र भएका हाम्रा सम्भावनाहरूलाई हामीले सबै कुरा बिर्सेर प्रयोग गर्न सकिराखेका चाहिँ छैनौँ।
देश चलाउने कुरा हो त छैन नि।
ठिक छ, अर्को प्रसङ्गमा गएँ म।
ल भन्नुहोस्।
यो हप्ता रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भेटवार्ता हुँदैछ र यी दुवै देशले पाकिस्तान भारत अहिले भइरहेको कन्फ्लिक्टमा रुचि पनि राखिराखेका छन्, स्वाभाविक रूपमा भारत र चीनलाई निगरानी पनि राखिराखेका छन् भने यी दुई देशका राष्ट्रपति भेट हुँदा यो चाइना भारत पाकिस्तान रेन्जमा पार्ने इम्प्याक्ट चाहिँ के हो?
उनीहरूको खास भेटघाट त युक्रेनको इस्युलाई लिएर हो, अरू चाहिँ नि माने अब दुईजना ठुल्ठुलो देशका नेता भेटेपछि संसारको कुरा त भइहाल्छ, तर उनीहरूको मेजर इन्ट्रेस्ट अहिलेको चाहिँ नि उनीहरूको मेजर एजेन्डा भनेको चाहिँ नि युक्रेन वारलाई चाहिँ नि कसरी यसलाई चाहिँ नि सेटल गर्ने, र त्यसमा चाहिँ नि करिब करिब ट्रम्पको चाहिँ नि यो कसरी नन ट्रेडिसनल डिप्लोमेसी छ नि उसको चाहिँ नि त्यो कन्भेन्सनल डिप्लोमेसी छैन, एकदम अनकन्भेन्सनल डिप्लोमेसीले गर्दाखेरि यो चिज चाहिँ नि आज यो दिन लिएर पनि त्यो ट्रम्पलाई श्रेय चाहिँ ट्रम्पलाई जान्छ र धेरै हदसम्म यो सेटल हुने सम्भावना दुवै हत्तु खाइसके।
सेटल डाउन गर्ने हो।
अब कसैले गरिदिनु पर्ने छ, जो पाए त्यसले गरेर पत्याउने कुरा भएन। यो चाहिँ दादा पनि छ ट्रम्प, अलिकति दबाब सबाब दिएर अन्यथो गरेर चाहिँ त्यसले मिलाउँछ। मेरो हिसाबमा यिनीहरूको इस्युले चाहिँ नि युक्रेन इस्यु त रिजल्भ होला, तर at the same time India, China र पाकिस्तान पनि उनीहरूको निगरानीको उसमा त छँदैछ। त्यसको विषयमा कुराकानी त भइहाल्छ र इन्ट्रेस्ट चाहिँ नि अलिकति फरक हुन्छ दुईजनाको यही विषयमा। त्यही कारण अहिलेको लागि सेटलमेन्ट गराउने, यसको लागि चाहिँ नि एग्रिभेट गर्न नदिने मात्रै, त्यो मात्रै होला, त्योभन्दा बढी अरू नहोला।
त्यसो भए रसिया युक्रेन वार एउटा बिन्दुमा टुङ्गिने सम्भावना देख्नुहुन्छ यो भ्रमणपछि?
धेरै सम्भव छ, टुङ्गिन्छ नै जस्तो लाग्छ मलाई।
भारत पाकिस्तानकै त्यही विवादलाई लिएर नेपालको सशस्त्र प्रहरी बलले नेपाल भारतको खुल्ला सिमानामा सुरक्षा तैनाथी बढाएको भनेर सूचना सार्वजनिक गरेको छ। यो भारतका संस्थापन पार्टी भाजपाका विदेश विभाग प्रमुख चौथाइवालाले नेपालमा आएर 3 दिने भ्रमणमा सबै अलमोस्ट पार्टीका चेयरम्यानदेखि पहिलो, दोस्रो, तेस्रो वरीयतासम्मका करिब 20 जना नेतालाई भेटेर उनी स्वदेश फर्किए र नेपाल भ्रमणमा रहँदा उनले भारतको पक्षमा उभिदिन भनेर आग्रह गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पाकिस्तानसँग पनि नेपालको उस्तै सुमधुर सम्बन्ध रहेको भनेर बताएको भन्ने अनौपचारिक रूपमा जानकारी प्राप्त गरिन्छ भने अहिलेको यो परिप्रेक्ष्यमा नेपालले अख्तियार गर्नुपर्ने रणनीति चाहिँ कस्तो हो?
अब यस्तो कुरा ठिक हो, मैले अघि पनि भने नि, इन्डियाले आफूलाई पर्दाखेरि चाहिँ नि हामीलाई चाहिँ नि यसो गर उसो गर, एक किसिमबाट गर्नै भन्छ क्या त्यसले त, अनि हाम्रो मान्छे हुन्छ पनि भन्छन्। यो चाहिँ नि हाम्रो अति नै चाहिँ नि समर्पणवादी चाहिँ नि मानसिकताले गर्दाखेरि हामी यस्ता हामीले पनि, हामी त साउथ एसियामा भारतको सबैभन्दा सबै थोक मिल्ने देश नेपाल मात्रै हो। र मोटामोटी हेर्दाखेरि भारतको साउथ एसियामा चाहिँ नि सबैसँग जस्तो राम्रो सम्बन्ध छैन र नेपाललाई पनि घरिघरि चिडाइरहन्छ। भनेपछि उसको चाहिँ नि त्यो बानी चाहिँ नाकाबन्दीमा चाहिँ त्यसले चारचोटि लगाइदिइसक्यो। अरू त मान्छेले बिर्स्यो होला, 45 सालको पनि बिर्स्यो होला नयाँ केटाहरूले, नयाँ चाहिँ नि जेनेरेसनले, तर 72को त सम्झिन्छ नि।
युवा पुस्ताले
मैले भन्न खोजेको यो चिज सबै थोक हुँदा हुँदा नेपालले यस्तो अनि इन्डियाको जुन बिग ब्रदर एटिच्युड भन्ने छ नि ठुल दाइ, त यो विषयमा चाहिँ नि इन्डियाले एटिच्युड चेन्ज गर्नु पर्यो कि।
ठुल दाइ।
एटिच्युड चेन्ज मैले किन भनेको भने उसले चाहिँ नि बिग ब्रदरले एटिच्युड होइन कि एल्डर ब्रदरले एटिच्युड राख्नु पर्यो। एल्डर ब्रदर हुनु पर्यो, हामी यङ्गर ब्रदर हुनु पर्यो। त्यो सम्बन्ध राखोस् न इन्डियाले, अत्यधिक समस्या त्यसरी सल्टिन्छ। किन नेपाल मात्रै हो इन्डियाको सबै कुरा मिल्ने र चाहिँ नि अचम्मको, किन हामी पासपोर्ट नलाग्ने, बोर्डर खुला, धेरै कुराले गर्दाखेरि इन्डिया र नेपाल एकदम सहकार्य गर्न सबैभन्दा उपयुक्त चाहिँ नि उसको मित्र नेपाल हो। तर त्यही मित्रलाई पनि उसले घरिघरि घरि दुःख दिइराखेको छ। र यो इस्युमा भन्दाखेरि त उसलाई एकदम उसको लागि माइनर इरिटेन्ट होला, हामीलाई त मेजर इरिटेन्ट हो। मैले अघि 3-4 चोटि भने उनीहरूले टेरोरिस्ट पालेर नेपाललाई दुःख दिएछ नि नन इस्यु, अनि पाकिस्तानले टेरोरिस्ट पालेर चाहिँ इन्डियालाई उ गर्यो भने चाहिँ इस्यु गर्न पाइन्छ र पाइँदैन नि त, उसले आफ्नो पनि त हेर्नु पऱ्यो नि। ओके, त्यो बिर्स्यौँ। तर नेपालको स्ट्यान्ड के हुनु पऱ्यो भने भारतलाई समर्थन गर्नु नेपालको प्राथमिकता हो, किनकि विभिन्न कारणबाट यो हामीले मान्नुपर्छ। तर समर्थन गर्ने भनेको मतलब भारतको अलाइ हुन हामीले मिल्दैन र पाकिस्तानसँग पनि हामीले इङ्गेजमेन्ट राख्नु पऱ्यो। मैले त के भन्छु भने तिमीहरूले पत्ता लगाइदिनु को रहेछ त्यो, अनि हामीले यो इस्यु हामी लिएर गएर सल्टाइदिन्छौँ। हामीले त्यो पनि सहजीकरण गर्न सक्छौँ, किन हामी त मित्र हौँ, सबैले हामीले पत्याउँछ पनि। र पाकिस्तानले हामीले दबाब दिन सक्छ, ल तँ पत्ता लाग्छ त्यो को रहेछ, त्यो नेसनल रेजिस्टेन्स फ्रन्ट भनेको कसले स्पोन्सर गरेको रहेछ, नभए नाम नसेना दे, तैँले समात्न सक्दैन भने इन्डियाले केही गर्ला नि त। मतलब कतिपय चिज गराउन सकिन्छ, तर एक पक्ष तैँले चाहिँ नि पाकिस्तानलाई चाहिँ नि माइनस गरिदिए, पाकिस्तानलाई चाहिँ तैँले डिप्लोमेटिक इङ्गेजमेन्ट घटाइदिए, केही समर्थन नगर, हामीले जे गर्छौँ समर्थन गर भन्नु त इन्डियाले त्यसो डिक्टेट गर्न पाइँदैन।
अब अन्त्यमा यो अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पको पुनरुदय भइसके पछाडि विश्व परिवेशमा के के परिवर्तन आउँदैछन् र आउनेवाला छन् तपाईँ जानकार नै हुनुहुन्छ र करका दरमा कसरी हेरफेर भइरहेका छन् त्यो विषयमा पनि तपाईँ जानकार नै हुनुहुन्छ र छिमेकी देश र एसियाली राष्ट्रहरूकै कुरा हेऱ्यो भने पनि पाकिस्तान इन्डियामै समस्या देखिन्छ, बङ्गलादेशमा समस्या छ, श्रीलङ्कामा समस्या छ भने आज नेपालले सुरक्षाको सन्दर्भमा अख्तियार गर्नुपर्ने नीति के हो, हाम्रो रक्षा दृष्टिकोण कस्तो बनाउनुपर्छ, अब हामी कसरी चल्नुपर्छ?
नेपालले सबैभन्दा पहिले गर्नुपर्ने, मैले नेताहरूलाई बुझाउन कसरी सक्ने होला, नेपालले हाम्रो सुरक्षा अङ्ग तिनटै चारवटा र अभिषेक यस्तो सशक्त बनाओस्, नेपालमा कुनै पनि विदेशी अवाञ्छनीय तत्त्वले हाम्रो दुवै छिमेकीलाई कुनै पनि किसिमको चाहिँ नि नकारात्मक प्रभाव पार्न नसकोस् र केही काम गर्न नसकोस्, त्यो क्षमता नेपालमा विकास गर्नु पर्यो। यसलाई भन्छ डेटरेन्स केपाबिलिटी। नेपालको सुरक्षा निकायहरूको डेटरेन्स केपाबिलिटी डेभलप गर्नु पर्यो। त्यो डेभलप गरेपछि जब चाहिँ नि चीन र चाहिँ नि भारतलाई नेपालको भूमिबाट कुनै किसिमको खतरा छैन भन्ने कुरा हामीले ग्यारेन्टी गर्न सक्छौँ भने हाम्रो चाहिँ नि नेपालको सुरक्षादेखि लिएर एउटा डिफेन्स अथवा चाहिँ सेक्युरिटी डिप्लोमेसी अथवा सेक्युरिटी स्ट्राटेजी तयार हुन्छ। त्यो चाहिँ नि हाम्रो आन्तरिक कुरा भयो, हामीले गर्न सक्ने। मैले त अझ के नि रिजनल कुरा तपाईँले भने सबै देशको कुराहरू, यदि फेरि मैले भने यदि नेपालले सहजीकरण गरेर नेपाल, चीन र इन्डिया बिचमा हामीले 50 वर्ष पिस एन्ड फ्रेन्डसिप ट्रिटी हामीले चाहिँ नि ठोक्न सक्यौँ भनेदेखि यो रिजनै चाहिँ नि विकास पनि हुन्छ, रिजनै चाहिँ नि एकदम सेक्योर्ड हुन्छ र संसारमा एउटा उदाहरण एउटा चाहिँ नि भूगोल बन्छ र चाहिँ नि एसियन सेन्चुरी चाहिँ नि 30को दशकमै एसिया चाहिँ नि एसियन सेन्चुरी बन्छ। यो धेरै सम्भावना छ, तर गर्ने मान्छे चाहियो, गराउन प्रयास हो, हुन्छ भने ग्यारेन्टी के हो, त प्रयास त गर्नु पऱ्यो नि कसरी नै कहीँबाट, र सायद त्यो अनुकूल हामीलाई छ कि।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद। मैले पनि आफ्नो कुरा राखेँ, ठिकै होला, हेरौँ, let's see.
धन्यवाद। हस्, धन्यवाद, आभार।
हस्, thank you.